झन् यो केराको बोटतिर भेट्ने रहेछ। हजुर, केराको बोटतिर भेट्ने यता।
यता हामी हजुर, यहाँभन्दा उता नजाउँ।
बनाइदिनुहोस् भने। यो उ छ नि तपाईँको, यो सयपत्री छ नि।
हजुर।
हौ, त्यहाँ गएर गरिदिनु। ल। 54 40 65 54। यो रुखसँग भेट्दो रहेछ।
यो
हजुर, यो चाहिँ तपाईँको गोर्खा चौतारी टाइटल अहिलेको लागि चाहिँ गोर्खा चौतारी एउटा यहाँ चाहिँ कारणले गर्दाखेरि जे श्रमदान भयो भने एकदम थोरै नै हुन्छ,
थोरै नै हुन्छ, हुनु चाहिँ हुन्छ, थोरै हुन्छ।
हुनु चाहिँ हुन्छ तर एकदम थोरै हुन्छ।
वर्षायाम अलिक कम भएपछि हामी तुरुन्तै सुरु गर्छौँ र अहिले चाहिँ अब हामीले यहाँ बिरुवाहरू सार्ने अनि अलिकति सम्झाउने कामहरू चाहिँ हामी गर्छौँ।
सेप्टेम्बर ए हुन्छ है। आज यहाँहरू निकै खुसी देख्छु है। यहाँनिर अघि मैले उहाँ सरसँग नि कुरा गरेँ, साहबसँग पनि, र यहाँहरूले चाहिँ भनेकै जग्गा र भनेकै ठाउँमा चाहिँ पायौँ भन्दै हुनुहुन्छ नि, यहाँलाई कस्तो लागिरहेछ अहिले?
यो यस्तो हुँदो रहेछ होइन, जे कुरा पनि फर्स्ट चोइस मनपर्छ मान्छेलाई होइन, अन्त अप्सनहरू धेरै।
हजुर। हो।
हाम्रो राम्रै फन्डिङ हुँदैछ, एकुरेट चाहिँ के अरे फन्डिङ कलेक्सन हुँदैछ। एकुरेट चाहिँ मैले भन्न सकिनँ, तर पनि हिजो सिङ्गापुरको सरहरूले पनि राम्रो हामीलाई प्रोत्साहन दिनुभयो।
हजुर
इन्डियन साहबहरूले पनि उहाँहरूले हामी गर्छौँ यो राम्रो कुरा भन्नुभएको छ।
हजुर,
अब अनि हाम्रो त अब अलरेडी कलेक्सन सुरु भइसक्यो, त्यसले गर्दाखेरि यो प्रोजेक्टको लागि आशा छ राम्रै नै हुन्छ, किनभने फन्डिङ राम्रै कलेक्सन हुन्छ।
राम्रै हुन्छ। सेवाहरू नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, हजुरको शुभ नाम भने?
मेरो गोपाल राई।
गोपाल राई। हजुर, आज यो विशेष गरी यहाँ आउनुभयो तपाईँहरूको टोली है, यहाँ विशेष गरी के नामको पार्क बन्दैछ र हजुरहरूले कस्तो कन्सेप्टमा यो बनाउँदै हुनुहुन्छ हजुरले?
हजुर, यो चाहिँ तपाईँको गोर्खा चौतारी टाइटल अहिलेको लागि चाहिँ गोर्खा चौतारी एउटा यहाँ चाहिँ तपाईँको मोनुमेन्ट बन्दैछ।
हजुर
यो चाहिँ हाम्रो ब्रिटिसको अनि इन्डियाको र सिङ्गापुरको एक्स सर्भिसम्यानहरू, भुपूहरू लगायत अब करेन्ट सर्भिस गर्दै गरेकोहरूलाई पनि समेटेर तपाईँको यहाँ चाहिँ एउटा प्रोजेक्ट हुँदैछ। यो चाहिँ तपाईँको विशेष गरी हामी तिनैवटा गोर्खालीहरूको चाहिँ एउटा चिनो, चिनाउने चिनोको लागि चाहिँ गर्दैछौँ हामी।
हजुर, यो चौतारा मात्रै बन्छ कि सर त्यहाँनिर अरू बस्ने पार्टी जस्तो त्यो?
यो तपाईँको गोलाकारमा हुन्छ।
हजुर
यो मोनुमेन्ट जस्तो हो, यहाँ बस्नु पनि मिल्छ, हेर्नु पनि मिल्छ।
हजुर।
अनि तपाईँको यहाँ हाम्रो पल्टनको आफ्नो पल्टनको ब्याजहरू र इन्फर्मेसनहरू पनि हुन्छ। अनि हाम्रो गोर्खालीको इतिहास र ऊ पनि सानो सानो कुराहरू चाहिँ छोटो छोटकरीमा चाहिँ राखिरहेको हुन्छ मोनुमेन्टमा।
हजुर, यो चाहिँ यहाँनिर हजुरहरूको श्रमदानबाट बन्छ कि हजुरहरूले डोनर उठाउनु भएको छ र यहाँको जनताले श्रमदान गर्नु पाउनुहुन्छ कि हुन्न?
हजुर, यो चाहिँ अब तपाईँको हाम्रो अहिलेको भुपू र सर्भिङ मेम्बरहरूको चौतारो भएको कारणले गर्दा अहिलेको सुरुवाती उसमा चाहिँ डोनेसनहरू चाहिँ हाम्रो कमिटीले उतैबाट गर्दै हुनुहुन्छ, हाम्रो सर्भिसम्यान र भुपूहरूबाटै गर्दै हुनुहुन्छ।
हजुर।
अब यो चाहिँ तपाईँको श्रमदान भन्दा पनि यो चाहिँ फुल कन्ट्र्याक्टमै बनाउनु पर्ने, फेरि अलिकति टेक्निकल कुराहरू धेरै हुन्छ यसमा। अनि यो मोनुमेन्ट भनेको झन्डै झन्डै तपाईँको युरोपियन डिजाइनको बनाउनु पर्ने हुन्छ, त्यो भयो भने मात्रै अलिकति एक्स्ट्रा र अलिकति राम्रो देखिन्छ। अनि त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको झन्डै झन्डै तपाईँको कन्ट्र्याक्टमै बनाउनु पर्ने हुन्छ।
ए, भनेपछि यो कन्ट्याक्टमै हुन्छ। यो कतिको लगानी र कतिसम्म चाहिँ लाग्ला त सर?
हजुर
यो तपाईँ त एउटा डिजाइनर हुनुहुन्छ, अहिले तपाईँलाई यति लाग्छ, यति योसँग चाहिँ यतिसम्म चाहिँ भइसक्छ भने तपाईँहरूलाई त जानकारी भइसक्यो होला होइन?
हजुर।
कतिसम्मको लगातमा बन्दैछ त यो?
यो यस्तो छ, यो तपाईँको हामीले डिजाइन अहिले त एकदम बेसिक डिजाइनमा मात्र छौँ होइन।
हजुर हजुर।
अब यसको टोटल कस्टिङ र कोटेसन चाहिँ अब तपाईँको हाम्रो यहाँ सोइल टेस्टिङ पास भएपछि मात्र निस्किन्छ। हामीले यो चाहिँ तपाईँको 15 भन्दा माथि नै सोचेको छौँ सोच्नु चाहिँ होइन।
हजुर।
तर अब यो सोइल टेस्टिङ पास भइसकेपछि यो सोइलको अब रिक्वायरमेन्ट के छ होइन, अनि तपाईँको त्यसपछि हामीले ओके भएपछि चाहिँ अब यो जमिनलाई लेभलिङदेखि लिएर सबै कुराको एस्टिमेट निकालेपछि मात्रै एक्ज्याक्ट थाहा हुन्छ क्या तपाईँको।
भनेपछि कसै चाहिँ यहाँनिर धरानी जनताहरू पनि हाम्रो क्षेत्रमा बन्दै गरेको श्रमदानबाट पनि हामी सघाउन चाहन्छौँ भन्ने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आउनुहोस् भन्नुहुन्छ कि?
अब यस्तो हुन्छ, यो तपाईँको अलिकति टेक्निकल कुराले कन्ट्र्याक्ट बेसिसमा बन्ने भएको कारणले गर्दाखेरि अब उहाँले सघाउनु आउनु चाह्यो भने हामीले सर्टेन कुनै कुनै समयमा जस्तो यो सरसफाइहरू तपाईँको यो के भन्छ वरिपरि मिलाउनेहरू यताउताहरूमा हामी आह्वान त गर्न सक्छौँ।
फाउन्डेस। हजुर।
तर यसमा चाहिँ तपाईँको धेरै जसो काम चाहिँ कन्ट्र्याक्टरले नै गर्नुपर्ने भएको कारणले गर्दाखेरि जो श्रमदान भयो भने एकदम थोरै नै हुन्छ।
थोरै नै हुन्छ, हुनु चाहिँ हुन्छ, थोरै हुन्छ।
हुनु चाहिँ हुन्छ तर एकदम थोरै हुन्छ। त्यही सरसफाइहरू यताउता गर्नेहरू त्यस्तो चाहिँ।
जस यो बन्नु चाहिँ भिआइपी स्टाइलले अलिक बाहिरकै स्टाइलले बन्ने भयो।
भिआइपी भन्दा पनि अब सामान चाहिँ सबै यहीँको चलाउने हो, हामी विदेशबाट केही पनि ल्याउँदैनौँ होइन।
हो। हजुर।
यहीँबाट यहाँ जति जे पाउँछ त्यसैमा बनाउने हो। सिर्फ थिम र डिजाइन चाहिँ अलिकति युरोपियन मोनुमेन्टहरूको के अरे यो विश्वयुद्धतिर दुनियाँ युद्धतिर लड्नु भएर वीरगति प्राप्त गर्नुहरूको सम्झनामा एउटा बनाउँछ नि मोनुमेन्टहरू युरोपतिर, झन्डै झन्डै त्यही डिजाइनमा हामीले गर्ने चाहिँ।
हो हो।
तर हाम्रो चाहिँ हामी चाहिँ अब यहीँ पाउने सामानबाट नै बनाउने हो, बाहिरको चाहिँ हामी केही पनि ल्याउँदैनौँ।
हजुर। भनेपछि यो अब कति समयबाट यहाँहरूले सुरु गर्नुहुन्छ कि यही साउनभरभर कि साउन अन्तिमतिर कि अब चाँडै हुन्छ?
यो चाहिँ अब तपाईँको हामी तुरुन्तै सोइल टेस्टिङमा लागिहाल्छौँ अब एक दुई दिनमा।
हजुर।
अब आज यो लोकेसन कन्फर्म भयो होइन, अनि त्यसपछि हामी सोइल टेस्टिङ पोजिटिभ आउन साथ हामी डिपिआरमा लाग्छौँ।
हजुर हजुर।
डिपिआरमा लागेपछि हामी त्यसपछि तपाईँको डिटेल प्लानिङ र तपाईँको कस्टिङहरू निकाल्छौँ। अनि त्यसपछि वन्स त्यो भएपछि चाहिँ हाम्रो काम सुरु भइहाल्छ।
यो अघि जग्गा पनि नाप्नुभयो, यो लम्बाइ चौडाइ कति चाहिने यहाँहरूलाई चाहिँ?
हजुर हजुर। लम्बाइ चाहिँ हाम्रो मेन एरिना चाहिँ तपाईँको भित्रको सेन्टर सर्कल चाहिँ तपाईँको 40 फिटको हो।
हजुर।
अनि त्यसको बाहिर तपाईँको 6 फिट आउँछ भने तपाईँको हामीलाई 52 फिटसम्म चाहिँ चाहिने हो। तर त्यसमा अलिकति अब प्यारिमिटरमा अलिकति टच गर्नुपर्ने हुन्छ, थपथाप गर्नुपर्ने, त्यस्तै तपाईँको के भन्छ 55 60 चाहिँ 60भन्दा माथि जाँदैन, तर 55 56सम्म जान सक्छ होला तपाईँ।
हजुर। 56 बाई 55, 56 बाई 30 त्यस्तै?
त्यसमा यो चाहिँ गोलो चाहिँ एकदम प्योर गोलोमा हुन्छ, सर्कलमा हुन्छ।
हो हो।
त्यसले गर्दाखेरि तपाईँको अनि सर्कल कुना कुना चाहिँ फेरि गार्डनको डिजाइन पनि आउँछ।
भनेपछि यो घाम र पानीलाई ओतिनुलाई चाहिँ छाना हुन्छ कि हुँदैन सर? त्यो हुँदैन है, खुल्ला।
यसमा छाना हुँदैन। यो चाहिँ तपाईँको हामीले छानाको पछि अब माग आयो भने छानाको चाहिँ अब हाम्रो भिजिटरहरूले अलिकति धेरै उनी गर्नुभयो भने चाहिँ त्यसको बाहिर बाहिर चाहिँ हामी राख्ने सम्भावना चाहिँ छ। तर जुन मोनुमेन्टभित्र चाहिँ त्यो पर्दैन, त्यो राख्नु साथ फेरि तपाईँको धेरै कुरा सोच्नुपर्ने हुन्छ, त्यसले गर्दा अलिकति अप्ठ्यारो हुन्छ त्यो चाहिँ।
त्यो पर्दैन। यहाँ हजुर, यो यहाँहरूको यो भुपू सापहरूले तपाईँहरूले बनाउँदै गर्दा है, यो तपाईँहरूको पछि शिलालेख चाहिँ हुन्छ कि हुँदैन?
यसमा हुन्छ तपाईँको शिलालेख, तपाईँको हाम्रो पल्टन पल्टनको आफ्नो इन्डियाको, सिङ्गापुरको, ब्रिटिसको पल्टन पल्टनको आफ्नो सानो सानो ब्याच र मुनि सानो सानो इन्फर्मेसनहरू, उहाँहरू कहिले स्थापना भयो, कहिले के भयो भन्ने कुरा हुन्छ।
हुन्छ है सबै। हजुर।
अनि त्यस्तै गरेर तपाईँको हाम्रो अब के अरे गोर्खालीहरूको, ब्रिटिसको, सिङ्गापुरको र इन्डियाको गोर्खालीहरूको चिनाउने र हल्का इन्फर्मेसन जो कि मान्छेले आएर यसरी एकैछिन पढ्दाखेरि चाहिँ यस्तो रहेछ भन्ने खालको छोटो छोटो इन्फर्मेसन चाहिँ हुन्छ तपाईँको, सबै शिलालेखमै हुन्छ त्यो चाहिँ तपाईँको।
हजुर। हजुर हजुर। हवस् त दाइ, धन्यवाद यहाँलाई समय र जानकारीको लागि है।
धन्यवाद।
र चाँडै सुरु गर्दै हुनुहुन्छ, खुसी लाग्यो, धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्। दाइ नमस्कार, सेवारो।
नमस्कार सेवारो।
हजुर, आज यहाँ विशेष गरेर यहाँ जग्गा नाप्दै आउनुभएछ है, यहाँहरूले के कन्सेप्ट के यहाँ पार्क बन्दैछ हो तपाईँहरूको?
धन्यवाद तपाईँको प्रश्नको लागि। यहाँ चाहिँ हाम्रो यो जोइन्ट भुपूहरू इन्डियन, सिङ्गापुर, ब्रिटिस भएर चाहिँ एउटा आफ्नो चिनारी रहने खालको जोइन्ट गोर्खा भुपूहरूको चौतारा बनाउने हाम्रो एउटा कन्सेप्ट छ।
हजुर। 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 हजुर।
र यसमा चाहिँ विशेष गरी हाम्रो मेयर साहबले यो जुन एउटा उहाँ आउनु भएपछिको अभियानहरूमा भुपूहरूको धेरै सहभागी लगानी भएको हुनाले उहाँले नै तपाईँहरूको पनि एउटा केही राख्नुहोस् भनेर हामीलाई रिक्वेस्ट गर्नुभयो र हामीले त्यो अनुसारले चाहिँ सबै तिनटै भुपूहरू डिपार्ट मिलेर हामीले एउटा प्लान बनायौँ।
हजुर। हजुर।
र यसमा सुरुमा लोकेसन उहाँहरूले यता बाटो मुनि दिनुभएको थियो र यो जुन अहिले मेयर साहबले देखाउनु भएको बाटो ठाउँ चाहिँ उहाँहरूको अर्कै प्लान छ भन्ने बुझियो।
हजुर।
तर आज मेयर साहबसँग धेरै कुराहरू राखेर हामीले यतापट्टिको ठाउँ चाहिँ अलिकति हाम्रो प्रोजेक्टको लागि एरिया नपुग्ने जस्तो लागेर उहाँसँग कुरा राख्दाखेरि उहाँले यता दिनुभयो। एकदमै खुसी लागेको छ हामीलाई।
है।
यो ठाउँ त पहिल्यैदेखि हामीलाई मन परेको ठाउँ हो।
ए जस पहिला चाहिँ यहाँहरूले माग्नु खोजेको ठाउँ नै अहिले भेटाउनु भयो।
हजुर हजुर, अन्तिममा आएर हामीले पायौँ, एकदमै खुसी छौँ त्यसको लागि।
हजुर, एकदमै खुसी हुनुहुन्छ है।
आशा छ हामीले सोचे जस्तै यो प्रोजेक्ट राम्रैसँग सम्पन्न गर्न सक्छौँ होला।
हजुर।
र यो प्रोजेक्ट चाहिँ अहिले हाम्रो पालामा मात्रै नभएर पछि छोरा नाति पनाति सम्म एउटा इतिहासको रूपमा ठहरिन्छ भन्ने हाम्रो विश्वास हो र त्यही नै आशा गरेर हामी अघि लागिरहेछौँ।
ए यहाँहरूले यो भुपूको यो समितिहरू बनाउनु भएको छ कि यहाँनिर कार्य समितिहरू बनाउनु भएको छ कि छैन यहाँनिरको यो पार्क बनाउनुको लागि?
अहिले हाम्रो जोइन्ट भुपूहरूबाट सुरुवाती क्रममा यो प्रिपरेसन फेजमा कमिटीहरू बनाएको छौँ र अब यो जब डिपिआर बनिसकेपछि हामी निर्माण समितिको लागि पनि हामीले बनाउने सल्लाह गरिसकेका छौँ।
हजुर। ए सल्लाह गरिसके।
गर्दाखेरि तिनटै अब इन्डियन, सिङ्गापुर र ब्रिटिसबाट चाहिँ हामी एउटा टिम फर्म गरेर हाम्रो गोपाल सरको अन्डरमा तयारी हुन्छ।
हजुर। भनेपछि यो अब हुन त सिङ्गो धरानै भुपूहरूले चाहिँ गर्दा बनेको हो है। चाहिँ गर्व लाग्छ है, त्यसमा चाहिँ म नि गर्व फिल गर्छु।
हजुर
र अहिले चाहिँ यहाँनिर यसरी श्रम संस्कृति पार्कमै यहाँहरूले चाहिँ सिङ्गो भुपूहरू र तिन थरीकै भुपूहरू यहाँहरू भुपू साहबहरू हुनुहुन्छ। तपाईँहरू ब्रिटिसको है, इन्डियाको, सिङ्गापुरको लगायत यहाँहरू चाहिँ एउटा ढिका भएर चाहिँ यहाँनिर एउटा पार्क यसरी चाहिँ बनाउँदै हुनुहुन्छ होइन।
हजुर
यो पार्कमा चाहिँ जम्मा कति कस्तो कतिसम्मको लगानी र कतिसम्म कत्रो चाहिँ बन्छ त सर, यो तपाईँहरूको कन्सेप्ट
हजुर हजुर, यो जुन तपाईँले एउटा जोइन्टली प्रोग्राम हुँदैछ भन्ने कुरा गर्नुभयो, यो धरानमा मात्रै नभएर हामीले एउटा के मेसेज दिन खोज्दैछौँ भन्दा भुपू हामी जुनसुकै ठाउँमा गएर आए तापनि अन्तमा आएर आफ्नै गाउँठाउँमा रहनुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ।
तयार गरिसक्नु भएको होला? हजुर।
जसले गर्दाखेरि अब यो विकास कार्यक्रमहरू भन्ने कुरामा यो एकैचोटि सर्पले काँचुली फेरे जस्तो हुँदैन। थोपा थोपा हामीले काम गरेर पनि विकास कार्यक्रममा हामीले टेवा दिन सक्छौँ। जसले गर्दाखेरि हाम्रो तिनटै भुपूहरूबाट मिलेर यो सानो एउटा नमुनाको रूपमा हामीले बनाउने प्लान गरेको हो। र यसमा अहिलेको हाम्रो एस्टिमेट अथवा डिजाइन अनुसारको हाम्रो रफली हाम्रो झन्डै 35 लाखदेखि प्लस सम्मको प्रोजेक्ट हामीले हेर्दैछौँ। र यसको डिपिआर आउनु बाँकी छ।
हजुर।
डिपिआर आइसकेपछि बल्ल यसको चाहिँ एक्चुअल कस्ट कति हुन्छ भनेर आउँछ।
कति हुन्छ भनेर
तर अहिलेको हाम्रो टार्गेट चाहिँ 35 लाख प्लस हो।
भनेपछि 35 लाख प्लस अहिले चाहिँ यहाँहरूको भनेपछि यति ठुलो लगानी।
हजुर हजुर।
अब यहाँ चाहिँ यहाँहरूले श्रमदानबाट यहाँको धराने जनतालाई आह्वान गर्नुहुन्छ कि हुन्न?
यो चाहिँ अलिकति टेक्निकल कुराहरू धेरै हामीले विचार गरेर बनाउनु पर्ने भएको हुनाले श्रमदानबाट गर्नुपर्ने अलिक कमै देख्दैछौँ।
हजुर।
अनि विशेष गरी डिजाइनर हाम्रो गोपाल सरबाट अघि केही सल्लाहहरू पाइयो गर्दाखेरि आशा छ यो हामी श्रमदानलाई आह्वान गर्दैनौँ र पछि यो प्रोजेक्ट बनिसकेपछि अब माथि भित्तामा कतै ग्याबिङ वालहरू राख्नुपर्ने कुराहरू आयो भने त्यतातिर हामीले रिक्वेस्ट गर्छौँ, नत्र भनेदेखि हामी सकभर चाहिँ बिना श्रमदान यो चाहिँ अलिकति टेक्निकल आइडियाहरूबाट नै अलिकति क्वालिटी हेर्दाखेरि राम्रो देखिने तरिकाले बनाउने हाम्रो सोच हो।
हजुर। ए सोच भएछ भनेपछि यो अब चाँडै बन्छ होइन?
हजुर, अहिले यो असार साउन चाहिँ अलिकति वर्षायाम भएको हुनाले हामीले यो पिरियडमा चाहिँ प्रिपरेसन अनि पैसा सङ्कलन गर्ने हाम्रो प्रोग्राम छ।
हजुर।
त्यसपछि यो सेप्टेम्बरको पहिलो हप्ता अथवा भदौ महिना जुन चाहिँ यो वर्षायाम अलिक कम भएपछि हामी तुरुन्तै सुरु गर्छौँ र अहिले चाहिँ अब हामीले यहाँ बिरुवाहरू सार्ने अनि अलिकति सम्झाउने कामहरू चाहिँ हामी गर्छौँ।
सेप्टेम्बर। ए हुन्छ, हस् त, धन्यवाद।
हस्, धन्यवाद।
दाइ नमस्कार, सेवारो।
नमस्कार सेवा हजुर।
हजुर, आज यहाँ विशेष गरेर यहाँ जग्गा नाप्दै आउनुभएछ है, यहाँहरूले के कन्सेप्ट के यहाँ पार्क बन्दैछ हो तपाईँहरूको?
धन्यवाद तपाईँको प्रश्नको लागि। यहाँ चाहिँ हाम्रो यो जोइन्ट भुपूहरू इन्डियन, सिङ्गापुर, ब्रिटिस भएर चाहिँ एउटा आफ्नो चिनारी रहने खालको जोइन्ट गोर्खा भुपूहरूको चौतारा बनाउने हाम्रो एउटा कन्सेप्ट छ।
हजुर। हजुर। हजुर हजुर हजुर
र यसमा चाहिँ विशेष गरी हाम्रो मेयर साहबले यो जुन एउटा उहाँ आउनु भएपछिको अभियानहरूमा भुपूहरूको धेरै सहभागी लगानी भएको हुनाले उहाँले नै तपाईँहरूको पनि एउटा केही राख्नुहोस् भनेर हामीलाई रिक्वेस्ट गर्नुभयो र हामीले त्यो अनुसारले चाहिँ सबै तिनटै भुपूहरू डिपार्ट मिलेर हामीले एउटा प्लान बनायौँ।
हजुर हजुर
र यसमा सुरुमा लोकेसन उहाँहरूले यता बाटो मुनि दिनुभएको थियो र यो जुन अहिले मेयर साहबले देखाउनु भएको बाटो ठाउँ चाहिँ उहाँहरूको अर्कै प्लान छ भन्ने बुझियो।
हजुर।
तर आज मेयर साहबसँग धेरै कुराहरू राखेर हामीले यतापट्टिको ठाउँ चाहिँ अलिकति हाम्रो प्रोजेक्टको लागि एरिया नपुग्ने जस्तो लागेर उहाँसँग कुरा राख्दाखेरि उहाँले यता दिनुभयो। एकदमै खुसी लागेको छ हामीलाई।
है
यो ठाउँ त पहिल्यैदेखि हामीलाई मन परेको ठाउँ हो।
ए जस पहिला चाहिँ यहाँहरूले माग्नु खोजेको ठाउँ नै अहिले भेटाउनु भयो।
हजुर हजुर, अन्तिममा आएर हामीले पायौँ, एकदमै खुसी छौँ त्यसको लागि।
हजुर, एकदमै खुसी हुनुहुन्छ है।
आशा छ हामीले सोचे जस्तै यो प्रोजेक्ट राम्रैसँग सम्पन्न गर्न सक्छौँ होला।
हजुर।
र यो प्रोजेक्ट चाहिँ अहिले हाम्रो पालामा मात्रै नभएर पछि छोरा नाति पनाति सम्म एउटा इतिहासको रूपमा ठहरिन्छ भन्ने हाम्रो विश्वास हो र त्यही नै आशा गरेर हामी अघि लागिरहेछौँ।
ए यहाँहरूले यो भुपूको यो समितिहरू बनाउनु भएको छ कि यहाँनिर कार्य समितिहरू बनाउनु भएको छ कि छैन यहाँनिरको यो पार्क बनाउनुको लागि?
अहिले हाम्रो जोइन्ट भुपूहरूबाट सुरुवाती क्रममा यो प्रिपरेसन फेजमा कमिटीहरू बनाएको छौँ र अब यो जब डिपिआर बनिसकेपछि हामी निर्माण समितिको लागि पनि हामीले बनाउने सल्लाह गरिसकेका छौँ।
हजुर। ए सल्लाह गरिसके।
गर्दाखेरि तिनटै तिनटै अब इन्डियन, सिङ्गापुर र ब्रिटिसबाट चाहिँ हामी एउटा टिम फर्म गरेर हाम्रो गोपाल सरको अन्डरमा तयारी हुन्छ।
हजुर। भनेपछि यो अब हुन त सिङ्गो धरानै भुपूहरूले चाहिँ गर्दा बनेको हो है, चाहिँ गर्व लाग्छ है, त्यसमा चाहिँ म नि गर्व फिल गर्छु।
हजुर
र अहिले चाहिँ यहाँनिर यसरी श्रम संस्कृति पार्कमै यहाँहरूले चाहिँ सिङ्गो भुपूहरू र तिन थरीकै भुपूहरू यहाँहरू भुपू साहबहरू हुनुहुन्छ। तपाईँहरू ब्रिटिसको है, इन्डियाको, सिङ्गापुरको लगायत यहाँहरू चाहिँ एउटा ढिका भएर चाहिँ यहाँनिर एउटा पार्क यसरी चाहिँ बनाउँदै हुनुहुन्छ होइन।
हजुर
यो पार्कमा चाहिँ जम्मा कति कस्तो कतिसम्मको लगानी र कतिसम्म कत्रो चाहिँ बन्छ त सर, यो तपाईँहरूको कन्सेप्ट
हजुर हजुर, यो जुन तपाईँले एउटा जोइन्टली प्रोग्राम हुँदैछ भन्ने कुरा गर्नुभयो, यो धरानमा मात्रै नभएर हामीले एउटा के मेसेज दिन खोज्दैछौँ भन्दा भुपू हामी जुनसुकै ठाउँमा गएर आए तापनि अन्तमा आएर आफ्नै गाउँठाउँमा रहनुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ।
तयार गरिसक्नु भएको होला? हजुर।
जसले गर्दाखेरि अब यो विकास कार्यक्रमहरू भन्ने कुरामा यो एकैचोटि सर्पले काँचुली फेरे जस्तो हुँदैन। थोपा थोपा हामीले काम गरेर पनि विकास कार्यक्रममा हामीले टेवा दिन सक्छौँ। जसले गर्दाखेरि हाम्रो तिनटै भुपूहरूबाट मिलेर यो सानो एउटा नमुनाको रूपमा हामीले बनाउने प्लान गरेको हो। र यसमा अहिलेको हाम्रो एस्टिमेट अथवा डिजाइन अनुसारको हाम्रो रफली हाम्रो झन्डै 35 लाखदेखि प्लस सम्मको प्रोजेक्ट हामीले हेर्दैछौँ र यसको डिपिआर आउन बाँकी छ।
हजुर।
डिपिआर आइसकेपछि बल्ल यसको चाहिँ एक्चुअल कस्ट कति हुन्छ भनेर आउँछ।
कति हुन्छ
तर अहिलेको हाम्रो टार्गेट चाहिँ 35 लाख प्लस हो।
भनेपछि 35 लाख प्लस अहिले चाहिँ यहाँहरूको भनेपछि यति ठुलो लगानी।
हजुर हजुर।
अब यहाँ चाहिँ यहाँहरूले श्रमदानबाट यहाँको धराने जनतालाई आह्वान गर्नुहुन्छ कि हुन्न?
यो चाहिँ अलिकति टेक्निकल कुराहरू धेरै हामीले विचार गरेर बनाउनु पर्ने भएको हुनाले श्रमदानबाट गर्नुपर्ने अलिक कमै देख्दैछौँ।
हजुर
अनि विशेष गरी डिजाइनर हाम्रो गोपाल सरबाट अघि त्यही सल्लाहहरू पाइयो। गर्दाखेरि आशा छ यो हामी श्रमदानलाई आह्वान गर्दैनौँ र पछि यो प्रोजेक्ट बनिसकेपछि अब माथि भित्तामा कतै ग्याबिङ वालहरू राख्नुपर्ने कुराहरू आयो भने त्यतातिर हामीले रिक्वेस्ट गर्छौँ, नत्र भनेदेखि हामी सकभर चाहिँ बिना श्रमदान यो चाहिँ अलिकति टेक्निकल
हजुर।
आइडियाहरूबाट नै अलिकति क्वालिटी हेर्दाखेरि राम्रो देखिने तरिकाले बनाउने हाम्रो सोच हो।
ए, सोच भएछ भनेपछि यो अब चाँडै बन्छ होइन?
हजुर, अहिले यो असार साउन चाहिँ अलिकति वर्षायाम भएको हुनाले हामीले यो पिरियडमा चाहिँ प्रिपरेसन अनि पैसा सङ्कलन गर्ने हाम्रो प्रोग्राम छ।
हजुर।
त्यसपछि यो सेप्टेम्बरको पहिलो हप्ता अथवा भदौ महिना जुन चाहिँ यो वर्षायाम अलिक कम भएपछि हामी तुरुन्तै सुरु गर्छौँ। र अहिले चाहिँ अब हामीले यहाँ बिरुवाहरू सार्ने अनि अलिकति सम्झाउने कामहरू चाहिँ हामी गर्छौँ।
सेप्टेम्बर। ए हुन्छ, हस् त, धन्यवाद।
हस्, धन्यवाद।
दाइ नमस्कार, सेवारो।
नमस्कार सेवा हजुर।
हजुर, आज यहाँ विशेष गरेर यहाँ जग्गा नाप्दै आउनुभएछ है। यहाँहरूले के कन्सेप्ट के यहाँ पार्क बन्दैछ हो तपाईँहरूको?
धन्यवाद तपाईँको प्रश्नको लागि। यहाँ चाहिँ हाम्रो यो जोइन्ट भुपूहरू इन्डियन, सिङ्गापुर, ब्रिटिस भएर चाहिँ एउटा आफ्नो चिनारी रहने खालको जोइन्ट गोर्खा भुपूहरूको चौतारा बनाउने हाम्रो एउटा कन्सेप्ट छ।
हजुर हजुर। हजुर हजुर हजुर
र यसमा चाहिँ विशेष गरी हाम्रो मेयर साहबले यो जुन एउटा उहाँ आउनु भएपछिको अभियानहरूमा भुपूहरूको धेरै सहभागी लगानी भएको हुनाले उहाँले नै तपाईँहरूको पनि एउटा केही राख्नुहोस् भनेर हामीलाई रिक्वेस्ट गर्नुभयो र हामीले त्यो अनुसारले चाहिँ सबै तिनटै भुपूहरू डिपार्ट मिलेर हामीले एउटा प्लान बनायौँ।
हजुर हजुर
र यसमा सुरुमा लोकेसन उहाँहरूले यता बाटो मुनि दिनुभएको थियो र यो जुन अहिले मेयर साहबले देखाउनु भएको बाटो ठाउँ चाहिँ उहाँहरूको अर्कै प्लान छ भन्ने बुझियो।
हजुर।
तर आज मेयर साहबसँग धेरै कुराहरू राखेर हामीले यतापट्टिको ठाउँ चाहिँ अलिकति हाम्रो प्रोजेक्टको लागि एरिया नपुग्ने जस्तो लागेर उहाँसँग कुरा राख्दाखेरि उहाँले यता दिनुभयो। एकदमै खुसी लागेको छ हामीलाई।
है।
यो ठाउँ त पहिल्यैदेखि हामीलाई मन परेको ठाउँ हो।
ए, जस पहिला चाहिँ यहाँहरूले माग्नु खोजेको ठाउँ नै अहिले भेटाउनु भयो।
हजुर, अन्तिममा आएर हामीले पायौँ, एकदमै खुसी छौँ त्यसको लागि।
हजुर, एकदमै खुसी हुनुहुन्छ है।
आशा छ हामीले सोचे जस्तै यो प्रोजेक्ट राम्रैसँग सम्पन्न गर्न सक्छौँ होला।
हजुर।
र यो प्रोजेक्ट चाहिँ अहिले हाम्रो पालामा मात्रै नभएर पछि छोरा नाति पनाति सम्म एउटा इतिहासको रूपमा ठहरिन्छ भन्ने हाम्रो विश्वास हो र त्यही नै आशा गरेर हामी अघि लागिरहेछौँ।
ए, यहाँहरूले यो भुपूको यो समितिहरू बनाउनु भएको छ कि यहाँनिर कार्य समितिहरू बनाउनु भएको छ कि छैन यहाँनिरको यो पार्क बनाउनुको लागि?
अहिले हाम्रो जोइन्ट भुपूहरूबाट सुरुवाती क्रममा यो प्रिपरेसन फेजमा कमिटीहरू बनाएको छौँ र अब यो जब डिपिआर बनिसकेपछि हामी निर्माण समितिको लागि पनि हामीले बनाउने सल्लाह गरिसकेका छौँ।
हजुर। ए, सल्लाह गरिसके।
गर्दाखेरि तिनटै अब इन्डियन, सिङ्गापुर र ब्रिटिसबाट चाहिँ हामी एउटा टिम फर्म गरेर हाम्रो गोपाल सरको अन्डरमा तयारी हुन्छ।
हजुर। भनेपछि यो अब हुन त सिङ्गो धरानै भुपूहरूले चाहिँ गर्दा बनेको हो है। चाहिँ गर्व लाग्छ है, त्यसमा चाहिँ म नि गर्व फिल गर्छु।
हजुर
र अहिले चाहिँ यहाँनिर यसरी श्रम संस्कृति पार्कमै यहाँहरूले चाहिँ सिङ्गो भुपूहरू र तिन थरीकै भुपूहरू यहाँहरू भुपू साहबहरू हुनुहुन्छ। तपाईँहरू ब्रिटिसको है, इन्डियाको, सिङ्गापुरको लगायत यहाँहरू चाहिँ एउटा ढिका भएर चाहिँ यहाँनिर एउटा पार्क यसरी चाहिँ बनाउँदै हुनुहुन्छ होइन।
हजुर
यो पार्कमा चाहिँ जम्मा कति कस्तो कतिसम्मको लगानी र कतिसम्म कत्रो चाहिँ बन्छ त सर, यो तपाईँहरूको कन्सेप्ट
हजुर हजुर।
तयार गरिसक्नु भएको होला?
यो जुन तपाईँले एउटा जोइन्टली प्रोग्राम हुँदैछ भन्ने कुरा गर्नुभयो, यो धरानमा मात्रै नभएर हामीले एउटा के मेसेज दिन खोज्दैछौँ भन्दा भुपू हामी जुनसुकै ठाउँमा गएर आए तापनि अन्तमा आएर आफ्नै गाउँठाउँमा रहनुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ।
हजुर।
जसले गर्दाखेरि अब यो विकास कार्यक्रमहरू भन्ने कुरामा यो एकैचोटि सर्पले काँचुली फेरे जस्तो हुँदैन। थोपा थोपा हामीले काम गरेर पनि विकास कार्यक्रममा हामीले टेवा दिन सक्छौँ। जसले गर्दाखेरि हाम्रो तिनटै भुपूहरूबाट मिलेर यो सानो एउटा नमुनाको रूपमा हामीले बनाउने प्लान गरेको हो। र यसमा अहिलेको हाम्रो एस्टिमेट अथवा डिजाइन अनुसारको हाम्रो रफली हाम्रो झन्डै 35 लाखदेखि प्लस सम्मको प्रोजेक्ट हामीले हेर्दैछौँ।
र यसको डिपिआर आउन बाँकी छ।
हजुर।
डिपिआर आइसकेपछि बल्ल यसको चाहिँ एक्चुअल कस्ट कति हुन्छ भनेर आउँछ।
कति हुन्छ
तर अहिलेको हाम्रो टार्गेट चाहिँ 35 लाख प्लस हो।
भनेपछि 35 लाख प्लस अहिले चाहिँ यहाँहरूको भनेपछि यति ठुलो लगानी।
हजुर हजुर।
अब यहाँ चाहिँ यहाँहरूले श्रमदानबाट यहाँको धराने जनतालाई आह्वान गर्नुहुन्छ कि हुन्न?
यो चाहिँ अलिकति टेक्निकल कुराहरू धेरै हामीले विचार गरेर बनाउनु पर्ने भएको हुनाले श्रमदानबाट गर्नुपर्ने अलिक कमै देख्दैछौँ।
हजुर
अनि विशेष गरी डिजाइनर हाम्रो गोपाल सरबाट अघि केही सल्लाहहरू पाइयो गर्दाखेरि आशा छ यो हामी श्रमदानलाई आह्वान गर्दैनौँ र पछि यो प्रोजेक्ट बनिसकेपछि अब माथि भित्तामा कतै ग्याबिङ वालहरू राख्नुपर्ने कुराहरू आयो भने त्यतातिर हामीले रिक्वेस्ट गर्छौँ, नत्र भनेदेखि हामी सकभर चाहिँ बिना श्रमदान यो चाहिँ अलिकति टेक्निकल आइडियाहरूबाट नै अलिकति क्वालिटी हेर्दाखेरि राम्रो देखिने तरिकाले बनाउने हाम्रो सोच हो।
हजुर। ए, सोच भएछ। भनेपछि यो अब चाँडै बन्छ होइन?
हजुर, अहिले यो असार साउन चाहिँ अलिकति वर्षायाम भएको हुनाले हामीले यो पिरियडमा चाहिँ प्रिपरेसन अनि पैसा सङ्कलन गर्ने हाम्रो प्रोग्राम छ।
हजुर।
त्यसपछि यो सेप्टेम्बरको पहिलो हप्ता अथवा भदौ महिना जुन चाहिँ यो वर्षायाम अलिक कम भएपछि हामी तुरुन्तै सुरु गर्छौँ र अहिले चाहिँ अब हामीले यहाँ बिरुवाहरू सार्ने अनि अलिकति सम्झाउने कामहरू चाहिँ हामी गर्छौँ।
सेप्टेम्बर। ए हुन्छ, हस् त, धन्यवाद।
हवस्, धन्यवाद।
नमस्कार हजुर, सेवारो।
हस्, नमस्कार, धन्यवाद हजुर।
यहाँको शुभ नाम भनिदिनुहोस् न सुरुमा।
म चाहिँ हजुर क्याप्टेन रिटायर पूर्ण प्रसाद लिम्बू, Ex-7GR, पल्टने
हजुर। पल्टने।
भन्नु पऱ्यो। अब तपाईँ भान्जा भएको कारणले गर्दाखेरि त्यो मैले परिचय दिएँ हजुर।
भन्नु।
Thank you.
Okay, ठिक छ मामा, ठिक छ। ओके, धन्यवाद है।
हजुर हजुर हजुर
आज यहाँहरू निकै खुसी देख्छु है। यहाँनिर अघि मैले उहाँ सरसँग नि कुरा गरेँ, साहबसँग पनि, र यहाँहरूले चाहिँ भनेकै जग्गा र भनेकै ठाउँमा चाहिँ पायौँ भन्दै हुनुहुन्छ नि, यहाँलाई कस्तो लागिरहेछ अहिले?
हजुर। यो यस्तो हुँदो रहेछ होइन, जे कुरा पनि फर्स्ट चोइस मनपर्छ मान्छेलाई होइन।
हजुर। हो।
अन्त अप्सनहरू धेरै ठाउँमा हाम्रो मेयर साहबले दिनुभएको थियो, तर यो चाहिँ पहिला हाम्रो जस्ट मेरो पछाडिको जग्गा होइन चाहिँ समथिङ अरू केही कुरा आउँछ कि भन्ने हिसाबले सायद यो रिजर्भ जस्तै थियो कि जस्तो लाग्छ।
हजुर। अँ अँ।
तर अहिले चाहिँ हाम्रो जुन एउटा कन्सेप्ट आएको छ, यो कन्सेप्टको विषयमा अब धेरै थोरै सबैलाई थाहा भइसकेको कुरा हो।
हजुर
यो चाहिँ अलिकति हामीले मेन कुरा चाहिँ यो ऐतिहासिक कुरो हो होइन।
हजुर।
एउटा तिनवटा सर्भिस चाहिँ एउटा युनाइटेड भएर काम गर्ने भनेको यो बिरलै मात्रै हुन्छ।
हो।
त्यो कसको यहाँको इन्भेस्टमेन्ट हाम्रो निकै ठुलै इन्भेस्टमेन्ट हुन्छ र यो चाहिँ अलिकति मेन कुरा त ऐतिहासिक भएको कारणले गर्दाखेरि ठाउँ चाहिँ राम्रो पाएदेखि हुन्थ्यो भन्ने हाम्रो एउटा ड्रिम थियो।
हजुर हजुर।
त्यो चाहिँ आज चाहिँ मेयर साहबले बिहानै लु तपाईँहरूले चलाउन सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो र अनि हामीले चाहिँ एकदम खुसी छौँ आज।
हजुर हजुर हजुर। भनेपछि यहाँनिर जग्गा कति, एक कट्ठा लगभग र 10 धुर कति जस्तो यहाँहरूको अन्दाजे?
अब एक्ज्याक्टली यति नै भन्ने चाहिँ छैन त्यो हिसाबमा चाहिँ, तर हाम्रो जुन हाम्रो प्रोजेक्ट हुँदैछ त्यसको डायमिटर चाहिँ मेबी 45 मिटरको डायमिटरमा हुन्छ होला।
छैन। हजुर हजुर हजुर। हो हो। भनेपछि अब यहाँहरूले त भनेकै चाहिँ अब भन्छ नि, कोही चाहिँ मन परेको केटा जेठाजु पर्यो भन्ने एउटा उखान छ, तर त्यो त यहाँहरूको परेन होइन।
आज चाहिँ भयो, आज चाहिँ ठिक भयो, मन परेकै पाइयो।
जुन आज चाहिँ मन परेकै पाउनुभयो है, खुसी हुनुहुन्छ।
हजुर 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 हजुर।
भनेपछि अब यो यहाँहरूले अब युके, सिङ्गापुर, इन्डियन आर्मीहरू लगायत यहाँ चाहिँ एक ढिका भएर एउटा पार्क बन्दैछ है, र यो पार्क यसरी बनाउनु पर्छ भन्ने चाहिँ कोअर्डिनेट र सल्लाह चाहिँ कहाँबाट पाउनुभयो र कसरी यहाँहरूको यो मेजोरिटी सुरु भयो, थोरै बताइदिनुहोस् न।
यो चाहिँ यस्तो भयो, अब अलिकति के भने एउटा अवसर केबाट यो एउटा यहाँसम्म आइपुग्यौँ भने विशेष हाम्रो अहिले मेयर साहब जब इलेक्टेड हुनुभयो त्यस पछाडि चाहिँ हामी जोइन्टली मिलेर के काम गर्नु सकिन्छ कि भन्ने चाहिँ उहाँले अब यो मात्रै नभएर योभन्दा प्रिभियस जति पनि कुराहरू भएको थियो त्यसको लागि उहाँहरूले काइन्डली एप्रोच गर्नुभयो।
हजुर हजुर। हजुर हजुर। अँ
अनि त्यस पछाडि चाहिँ हामीले पनि होइन मिल्यो भने त सबै कुरा धेरै कुराहरू सहज हुन्छ होइन, गर्नु सकिन्छ भन्ने कुराले गर्दाखेरि अब जस्तो पहिला ट्याङ्कीको कुरा यहाँलाई थाहा छ नै होला होइन, ट्याङ्कीको कुरा त्यस पछाडि चाहिँ घरको विविध कुराहरू जोडिँदै हामी आयौँ।
हजुर हजुर हजुर। अँ हजुर हजुर
अनि त्यस पछाडि चाहिँ अब यसैको प्रसङ्ग निक्लिँदै जाँदाखेरि चाहिँ अब हाम्रो भूपू सैनिकहरू विशेष गरेर ब्रिटिस आर्मी, इन्डियन, सिङ्गापुर जति पनि भूपू सैनिकहरू हुनुहुन्छ, इभन नेपालको सरहरू, अनि मिलेर हामीले केही कन्ट्रिब्युट गऱ्यौँ, अहिले गर्दै पनि छौँ, इन्क्लुडिङ श्रमदान अनेक अनेक आर्थिक मात्रै नभएर।
हजुर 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 हजुर
र गर्दाखेरि चाहिँ अब उहाँले, अब मेयर साहबले चाहिँ अब एउटा उहाँको ठुलो मन, उहाँले चाहिँ होइन तपाईँले यत्रो कन्ट्रिब्युट गर्नुभएको छ, विविध कुरा यहाँ बनिँदैछ, तपाईँहरूको भावी जेनेरेसनलाई हुने एउटा चिनो केही बनाउनुहोस् न अब यो पार्कमा।
हजुर
यो पार्क भनेको त बिजी पार्क भयो, अब एकदम धरानमा सबैजना आउने हेर्ने होइन, गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ उहाँले अफर हामीलाई राख्नुभयो र हामीले सल्लाह गऱ्यौँ, यो त एउटा ऐतिहासिक कुरो हो, अघि पनि भनिहालेँ हामी तिनवटा सर्भिस मिलेर किन नगर्ने भन्दाखेरि चाहिँ अब तर यसलाई सजिलो चाहिँ छैन है हजुर है, किनभने धेरै मान्छेमा अब धेरै कुराहरू मिल्नुपर्ने हुन्छ, धेरै कुराहरू समन्वय गर्नुपर्ने हुन्छ र अहिले त्यो लगभग भइसक्यो होला।
हो हजुर ओ
यो कुरा हाम्रो चलेको एक वर्षैको हारहार हुन आइसक्यो होइन, तर पनि अब अहिले चाहिँ हामी कन्क्लुजनमा आइसक्यौँ, अब चाहिँ हामी हुने भयो, अब गर्छौँ भन्नेमा आइसक्यौँ। त्योभन्दा अगाडि हाम्रो विविध प्रचार प्रसारको कुराहरू, मिटिङको कुराहरू, विविध हाम्रो डिजाइनको कुराहरू, ठाउँको कुराहरू आदि आदि कुराहरू हामीले गरिसक्यौँ।
हजुर हजुर
अब चाहिँ हामी कन्क्लुजनमा पुग्यौँ अनि लास्टमा भने जस्तो जग्गा पनि पायौँ र त्यसले गर्दा त्यसरी नै हामी आएको हो अहिले भनौँ।
यसरी नै आउनुभयो। भनेपछि यसरी मेयर साहबको कारण चाहिँ यहाँनिर अब जुन यो आर्थिक उठ्दै गर्दा चाहिँ मेयर साहबले चाहिँ यो चाहिँ लगानी यहाँ गर्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई सल्लाह सुझाव दियो भनौँ।
नै त्योभन्दा पनि के भने उहाँले चाहिँ हामीलाई त्यो अर्थको पाटो भन्दा पनि के भने त्यो कुरा भयो होइन, भएपछि चाहिँ अब अहिले हामीले जुन हाम्रो अभियान चाहिँ सुरु गर्दैछौँ भन्दाखेरि चाहिँ अब उहाँले डिजाइन हेर्नुभयो होइन।
हजुर हजुर
मेन कुरा चाहिँ अब पहिला त कस्तो डिजाइन हुने होला के होला हुने होला भनेर अलिकति अब अन्यलमा पनि थियौँ, तर अहिले चाहिँ हामी डिजाइनको पनि कन्क्लुजनमा पुग्दाखेरि चाहिँ ओहो यो त पक्कै नै अलिकति युनिक नै हुने रहेछ भन्ने सायद अब मेयर साहबले पनि विचार गर्नुभयो होला।
हो हजुर
त्यहाँबाट त्यो युनिक त्यो डिजाइन अनुसार सुहाउँदो ठाउँ पनि त हुनु पऱ्यो नि त, फेरि त्यो सुहाउँदो ठाउँमा भयो भने राम्रो हुन्छ भन्ने हिसाबले पनि उहाँले चाहिँ ल तपाईँले यहाँ बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ होला भनेर चाहिँ मेयर साहबले एलाउ गर्नुभयो।
हो ए भनेपछि मेयर साहबले चाहिँ यहाँ ठिकै छ।
हजुर।
अहिलेसम्म यहाँहरूले बजेट कतिसम्म उठाइसक्नुभयो र कतिसम्म चाहिँ यहाँ चाहिँ खर्च हुन्छ होला त यो पार्कमा?
अब यसमा चाहिँ अहिले हामी के भन्ने स्टेजमा चाहिँ छौँ भने हामीले अभियान हामी सुरु गरिसक्यौँ। युकेमा यसको सबै त्यो डोनेसनको कार्यक्रम सुरु भइसक्यो र यो के अरे हाम्रो Punendra sir, honorary lieutenant Punendra sir हुनुहुन्छ हाम्रो ट्रेजरर चाहिँ, उहाँलाई चाहिँ एकुरेट एमाउन्ट कति उठ्दैछ भन्ने कुरो चाहिँ थाहा छ।
हजुर हजुर
तर हाम्रो जानकारीमा मलाई भएअनुसार चाहिँ हाम्रो पहिला त जहिले पनि हामीले अब एस्टिमेट गर्दाखेरि त रफली मात्रै गर्छौँ होइन, जे कुरा पनि गर्दा हाम्रो यहाँको अहिलेको नयाँ डिजाइन अनुसार 35 प्लसको हिसाब हो, तर 35 प्लसले सायद त्यो हुँदैन होला, हाम्रो एकदम महत्त्वाकाङ्क्षी प्रोग्राम नै छ गर्दाखेरि।
हजुर हजुर हो
तर अहिले हाम्रो राम्रै फन्डिङ हुँदैछ, एकुरेट चाहिँ के अरे फन्डिङ कलेक्सन हुँदैछ। एकुरेट चाहिँ मैले भन्न सकिनँ, तर पनि हिजो सिङ्गापुरको सरहरूले पनि राम्रो हामीलाई प्रोत्साहन दिनुभयो, इन्डियन साहबहरूले पनि उहाँले हामी गर्छौँ यो राम्रो कुरा भन्नुभएको छ।
हजुर हजुर
अब अनि हाम्रो त अब अलरेडी कलेक्सन सुरु भइसक्यो, त्यसले गर्दाखेरि यो प्रोजेक्टको लागि आशा छ राम्रै नै हुन्छ, किनभने फन्डिङ राम्रै कलेक्सन हुन्छ, हामी आशा गरौँ।
राम्रै हुन्छ।
अनि तपाईँकै क्यामेरा मार्फत पनि म भन्न चाहन्छु कि जसले मलाई सुन्नुहुन्छ भनेदेखि चाहिँ प्लिज तपाईँहरूले ह्यान्ड्स टुगेदर गर्नुहोस् है, हामी मिलेर काम गरौँ।
हस् त, धन्यवाद छ है त्यसो।
त हामीले प्लान गर्नु छ।
हाम्रो त्यसो त तपाईँको बेस चाहिँ यता हुनु आउँदा आउँदा फेरि बेस चाहिँ तपाईँको मेन चाहिँ अलिकति डायगोनलमा राख्नु भने यता
हजुर, अब
दर्शक महानुभावहरू, यहाँ चाहिँ एउटा पार्क बन्नलाई यहाँ डिजाइनर शुद्ध आइसक्नु भएछ।
होइन, अब हामीले के चाहिँ विचार गरौँ भने यता माथि यो गहिरोलाई एभोइड गरेर अलिकति यता पुस गरौँ। होइन, अब हामीले अलिअलि रिटेनिङ वाल र ग्यापिङ वाल त राख्नै पर्छ यतापट्टि।
यहाँ अलिअलि काट्नु त काट्नु
यहाँ चाहिँ कहाँसम्म आउँछ र बाटो?
यो अहिले अब बाटोदेखि यसो 5-6 फिट, 5-6 फिट परभित्र राखेर बाटो अलिक सर, यो माथिको यो गहिरोलाई अलिक एभोइड गरौँ, अलिक थोरै तल।
होइन, यो गोलाई त झन्डै
ए अँ हुन्छ। हो,
44 झन्डै यो केराको बोटतिर भेट्ने रहेछ, केराको बोटतिर भेट्ने यता।
हजुर, यता हामी हजुर यहाँबाट उता नजाउँ।
बनाइदिनुहोस् भने यो उ छ नि तपाईँको, यो उयो सयपत्री छ नि, हौ त्यहाँ गएर गरिदिनु।
हजुर, ल।
40, 50, 54 फिट यो रुखसम्म भेट्दो रहेछ।
यो
हजुर,
खन्यु के भन्छ यसलाई, खस्रे, यो खस्रेको रुख ल रहेछ।
यो रुखसम्म।
यो खस्रेको रुख
उताभन्दा अलिक फाउन्डेसनमा कम लाग्ने भयो नि यहाँ त
लम्बाइ।
फाउन्डेसनमा कम त लाग्छ, तर गरायो भने ढुक्कै भइन्छ कि हाम्रो।
सार्नको लागि।
यही भएकोहरूलाई पनि सार्नु पऱ्यो नि हामीले।
यो सार्नेलाई, किनभने यो श्रमदानमा गरौँ भनेर जोसियो भने तपाईँको फेरि कुनै कुनै प्लान्ट अब सबैको नलेज हुँदैन नि त्यसलाई गर्ने।
हो, करेक्ट करेक्ट।
अब म आएर 5जना मान्छे खटाउनु भयो भने त सबैले हेर्न भ्याइँदैन नि त तपाईँको। किन यो प्लान्ट कुनै कुनै एकदम राम्रो प्लान्टहरू छ कि, तिनीहरूलाई चाहिँ हामीले बोर्डरमा एजिङमा लगाइदिनुपर्छ, पछि हामीलाई नै राम्रो हुन्छ।
हो हो, हुर्किसकेको छ नि त्यो।
अनि यही यसैमा हाम्रैमा रिलेटेड यो प्लान्टहरू पनि राख्नु सकिन्छ नि त हाम्रो स्टेटमा नि पछि होइन, मुभ भयो वरिपरि।
हाम्रो वरिपरि नै हुन्छ यो प्लान्ट।
जति यो रहेकोलाई हाम्रो एरियाबाट बाहिर रहेकोलाई जस्तो छ त्यस्तै राखिदिउँ, भित्र त्यो निकाल्नै पर्ने जस्तो यो बर र पिपल दुइटै निक्लिन्छ, यिनीहरूलाई सुरुमा चाहिँ व्यवस्थित गरौँ, त्यसपछि यो अरू अरू एउटा दुइटा।
अनि तपाईँको यो हजुर हजुर यो बर पिपल,
अघि हाम्रो कुन्दन सरले कुरा गर्नु त्यही होला, हाम्रो बर पिपल चाहिँ जोगाइदिनुहोस् है सर भन्दै हुनुहुन्थ्यो।
बर पिपल,
बर पिपल
बर पिपल
भनेर साहब
त होइन, यो बर पिपल सार्दा हुन्छ।
यो
अनि तपाईँको त्यो एजभन्दा 2-3 फिट यता गरिदिने, अनि त्यो एजमा पनि तपाईँको फुलहरू रोप्यो भने त्यता पनि मान्छेले त्यो डिस्टर्ब हुँदैन, राम्रो।
हजुर एकदमै होइन होइन, झन्डै 5-6 फिटै ल्याउँ न गोपाल सर, त्यहाँ चाहिँ अलिकति स्पेसै रहोस् मजाले।
अनि त्यस्तो भए तपाईँको हुन्छ। हुन्छ। यता तपाईँको हामीलाई सबभन्दा राम्रो चाहिँ के हुन्छ भने जब हामीले एन्ट्रेन्स यता पार्छौँ नि, यता अब एकदम कोटा हुँदैन, पारेर जब यता फेस गराउँछ तपाईँ एकदम राम्रो हुन्छ।
हजुर
प्रब्लम हामीले 6 फिट छोड्यो भने त एन्ट्रेन्स यहीँ पार्दा पनि हुन्छ तपाईँको, यता पार्नु पर्दैन, यहीँ पार्दा हुन्छ 6 फिट छोड्यो भने। अनि यहाँ भयो भने चाहिँ एउटा चाहिँ के हुन्छ भने तपाईँको तलबाट पनि सबैले देख्छ कि, मतलब पारीबाट उताबाट सबैले देख्छ।
परबाट पनि देखिने है, माथिबाट पनि देखिने, ऊ माथि रोडबाट पनि देखिने मजाले, कस्तो दामी देखिन्छ उतै होइन माथि त्यहाँ देखिने।
देखिन्छ, त्यहाँबाट ठ्याक्कै देखिन्छ।
त्यो भन्छ यो राम्रो। अनि यहाँ ल्यान्डस्लाइडको तपाईँको डर भनेको यता हो, त्यसको लागि हामीले यहाँ ग्याबिनले डाइभर्टर एउटा लाउनुपर्छ, डाइभर्सन गर्ने लागि भने प्रब्लम हुँदैन तपाईँको।
डाइभर्टर
हजुर
अनि फेरि अब I think मेरो विचारमा यहाँ प्लान्टेसन धेरै भएको कारणले गर्दा अब तपाईँको यो प्लान्टेसन अलिकति तपाईँको स्लाइडहरू हतपत त्यस्तो पहिलाको जस्तो हाई उसमा चाहिँ स्कुलमा चाहिँ हुँदैन तपाईँको।
अटोमेटिकली यसलाई हुन्छ।
यसो अब एकचोटि हाम्रो फर्स्ट टाइममा के गऱ्यौँ भने यो जग्गा त अब प्रब्लम छैन, सबै ह्याप्पी नै हुनुहुन्छ होइन। फर्स्ट टाइम के भने म डिपिआरकोसँग एकचोटि फर्स्ट भेट्छु,
ल
हजुर
अनि सोइल टेस्टिङ यहाँको डिपिआरको लागि उहाँहरूसँग पहिला एस्टिमेट के कस्तो लाग्छ त्यो बुझेर तपाईँहरूलाई अपडेट गर्छु।
हजुर
अनि त्यसपछि डिपिआरको बेलामा हामी आइहालिन्छ। अनि डिपिआर गर्दा गर्दै तपाईँको सोइल टेस्टिङ त्यहीँ इन्क्लुड गराइहाल्ने। अनि सोइल टेस्टिङ इन्क्लुड गराइसकेपछि चाहिँ तपाईँको सोइल टेस्टिङमा चाहिँ हाम्रो यसको ग्रिपिङ र लोडको लागि है तपाईँको, अनि यो तपाईँको रिस्क कतिको छ भनेर। अनि त्यसपछि तपाईँको सोइल टेस्टिङ चाहिँ अगाडि गर्नुपर्छ होला डिपिआर भन्दा। सोइल टेस्टिङ आएपछि डिपिआर ल सुरु गर्नु भनिदिने हो। अनि त्यो गर्दै गर्दा तपाईँको चाहिँ हाम्रो यहाँ सोइल टेस्टिङ पास हुनसाथ हाम्रो यहाँ पेरिमिटर लाउने, त्यो माइन्ड गेट जस्तो तपाईँले के पाउँछ कि त्यो
ओहो एरिया ओकट्ने
हाम्रो एरिया ओखर
ओबाट आउँछ। अनि ठक्क यहाँ ठक्क एउटा ब्यानरमा राखेर चाहिँ के अरे हाम्रो गोर्खा चौतारी प्रोजेक्ट भनेर यस्तो राखिदिने।
त्यो डिजाइनको राखिहाल्नु
त्यो चाहिँ कस्तो भने हाम्रो अब एक किसिमले यो भेन्चरलाई चाहिँ सबैले चाहिँ अब काम हुँदैछ भन्ने कुरा मजाले देख्नु पायो नि त, मिडियादेखि लिएर अब युकेदेखि लिएर सबैतिर होइन, युएसतिर सबैतिर।
हो हो
अनि ठक्क त्यो गर्दा गर्दै चाहिँ अनि तपाईँको नर्सरीलाई म एकचोटि लिएर देखाउँछु, उहाँको एस्टिमेसन के कस्तो हुन्छ होइन।
हजुर
हजुर
नर्सरीको अब कस्ट चाहिँ लाग्छ, तर उनीहरू हो एक्सपर्ट यहाँ, अरूलाई ल्याउनु चाहिँ गाह्रो
ए हुन्छ,
होइन, उनीहरूले ल्याउने, उनीहरूले पछि उनीहरू जिम्मा हुन्छ नि त पछि।
हुन्छ।
हामीले यत्रो दुःख गरेर हुर्काएको बिरुवा सकभर खेरो नजाओस्।
अनि तपाईँको नर्सरीलाई गरिसकेपछि उहाँहरूले प्लान्ट सबै सारिसकेपछि चाहिँ त्यसपछि चाहिँ अनि हाम्रो के अरे एक्सकाभेटरको काम सुरु हुन्छ, एक्सकाभेटर लेबलिङ सुरु हुन्छ।
हजुर
अनि त्यसपछि चाहिँ अनि काम अगाडि बढाउन सकिन्छ। म अब आज वेन्सडे सिधै फोटोलाई डाइरेक्ट उ गर्दा हुन्छ क्या तपाईँको, त्यो उ चाहिँ पर्दैन तपाईँको, त्यसलाई बनाइवरी के गर्नु पर्दैन, डाइरेक्ट अपलोड गर्नु हुन्छ।
ए
मैले हिजोको भिडियो पनि अपलोड गरिसकेको छु त्यो पेजमा, यो हाम्रो के भन्छ अस्तिको, हजुरले पनि हेर्नुभयो होला नि, कमेन्टहरू राम्रो राम्रो आएर हुन्छ।
हेरेँ हेरेँ, एकदम राम्रो आएको, राम्रो आएको, राम्रो
त्यसो भए त यो हामीलाई एकदमै राम्रो हुने हो फेरि।
राम्रो बेस्ट लोकेसन पाइयो जस उहाँले कन्सिडर गर्नुभयो, एकदम खुसी लाग्यो। अनि पछि जब हाम्रो प्रोजेक्ट सुरु भएपछि प्रोजेक्ट टिम अब जस्तै अब यहाँ त अलिक राम्रो खालको सुपरभिजन, एउटा सुपरभाइजर, अब लेबर मिस्त्रीहरू, एक्सपर्टिजहरू, त्यो खालको टिम तपाईँ मार्फत नै फर्म हुन्छ नि।
हजुर हजुर। हजुर, त्यसै यसो गर्नुपर्छ। अब पहिला सुरु तपाईँको हामीले लेभलिङसम्म मिस्त्री पर्दैन, लेभलिङसम्म हामीले नै उ गर्ने हो।
हजुर
त्यसपछि तपाईँको हामी यसको ओभरअल कस्टिङ त्यो पछि निकाल्ने हो कि तपाईँको।
हजुर
अनि कस्टिङ निकालिसकेपछि चाहिँ तपाईँको मिस्त्रीसँग बसेर कस्टिङ निकालिसकेपछि चाहिँ तपाईँको के भन्छ यो प्रोजेक्टलाई चाहिँ कसरी गर्ने के गर्ने फेज बाई फेजको तपाईँको जस्तो कन्स्ट्रक्सन फेज, प्रिपेरेसन फेजहरूदेखि लिएर सबै तपाईँको चाहिँ पहिला सुरु प्लान बनाउने हो।
हजुर
बर्खाको समय छ, काम ढिलो छिटो त हुन्छ होइन। अनि त्यसपछि तपाईँको त्यो गर्दा गर्दै हामीले चाहिँ तपाईँको प्रोजेक्टको टेक्निकल कुराहरू पनि के हुँदै जान्छ त्यो पनि बनाउनु पऱ्यो। अनि यो गर्दा चाहिँ कस्तो हुन्छ भने वान्स तपाईँको प्रोजेक्टको कोटेसन पास भइसकेपछि तपाईँको अब पेमेन्ट मेथड हुन्छ।
हजुर
हामीले त्यो यहाँको जस्तो जहिले चाहे पैसा तिरेर दिँदैनौँ, टक्क प्रोजेक्टको यो फेज सकेपछि यति पैसा, यो फेज सकेपछि यति पैसा, यो फेज यति पैसा, त्यो भनेको चाहिँ तपाईँको उसको म्यानेजमेन्टलाई स्मुथली लानको लागि पर्छ।
हजुर हो हो
अनि त्यसले गर्दा त्यो खालको उसमा बस्छौँ। अनि त्यसमा तपाईँको प्रोजेक्टमा त म थ्रु आउट the project म यहीँ हेर्दै बस्नुपर्ने हुन्छ।
हजुर
अब तपाईँको दिनभरि नै बस्नु चाहिँ प्रब्लम पर्दैन त्यस्तै यहाँ होइन, तर मेन मेन फेज चाहिँ दिनभरि नै बस्नुपर्ने हुन्छ, नत्र कति भेजमा चाहिँ ऊ हुन्छ। अब यसमा चाहिँ म धेरै बसिरहेको हुनसक्छ, हजुरहरू पनि अब बेला बेलामा इनआउट भइरहन्छ, अझ हजुर फ्री हुन्छ त्यसमा आउनुहुन्छ। अनि तपाईँ हामी बाहेक अरू त झन् अब कतिजना त हेर्नु आएको आएकै हुन्छ।
हो
अनि त्यसले गर्दा यो प्रोजेक्टमा चाहिँ हामीलाई हेर्ने मान्छे चाहिँ टेन्सन हुन्न। अनि तपाईँको हाम्रो जुन अहिले हाम्रो जुन यो प्रिपेरेसन कमिटी टिम होइन, त्यस्तै गरेर कन्स्ट्रक्सन पनि एउटा टिम बन्ने क्या, अब कन्स्ट्रक्सन कमिटीको रेखदेखको लागि यताउताको लागि होइन।
हजुर
त्यो
अनि त्यसमा चाहिँ तपाईँको हामीले अझ यस्तो पनि गर्न सक्छौँ, तपाईँको मिडियाबाट एभ्री टाइम तपाईँको झन्डै 3 दिन 4 दिनको अन्तरालमा यहाँ आउने विभिन्न मिडियाहरूबाट अपडेट भइहाल्छ अनगोइङ प्रोजेक्ट। तर हाम्रो एक्ज्याक्ट तपाईँको एक्ज्याक्ट प्रोजेक्ट रिपोर्ट र अपडेट चाहिँ तपाईँको हाम्रो आफ्नै उसमा क्या तपाईँको भिडियो खिचेर त्यो चाहिँ तपाईँको फेरि हामीले पोस्ट गर्नु मिल्छ कि। त्यसमा चाहिँ तपाईँको यहाँको टेक्निकल कुराहरू, इनडेप्थ कुराहरू, नेक्स्ट के हुँदैछ भन्ने कुराहरू। अब मिडियाको कुरामा चाहिँ तपाईँको जो पनि बोलिरहेको हुनसक्छ नि त। जस्तो अब यहाँ हामी कमिटी मेम्बरको त छैनौँ अरे, तर उहाँ भिजिटमा आउनुभयो, तर उहाँले पनि रेखदेख चाहिँ म पनि गरिदिन्छु भनेर आउनु भएको छ, उहाँले पनि बोल्नुहुन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो के भन्छ त्यो लाइभ अपडेट चाहिँ तपाईँ हरेक हप्ता एकचोटि चाहिँ तपाईँ हामी कोही बसेर, जस्तो अहिले योपालि तपाईँ बस्नु होला, तपाईँ बस्नु होला, यसमा अब हाम्रो सिङ्गापुरको बस्नुहुन्छ, कहिले कहिले बस्नुहुन्छ, उहाँलाई हामीले यो इन्फर्मेसन हो अहिले लेटेस्ट, नेक्स्टमा यो गर्दैछौँ भनेर चाहिँ उहाँलाई दिने लेखेर उहाँले त्यही हेरेर चाहिँ आफ्नो हिसाबमा भन्नुहुन्छ कि।
आधिकारिक भनौँ न, आधिकारिक बोल्ने हुन्छ, इन्डियाको
त्यो गऱ्यो भने चाहिँ फेरि अब यो चाहिँ तपाईँको डिप्लोमेटिक रोल जस्तो हो कि, किनभने उहाँहरूबाट हेर्दाखेरि ए सबैजना इन्भल्भ रहेछ है भन्नुहुन्छ। अब यहाँ चाहिँ हामी खालि हाम्रै फेसमा त जतिखेर जे पनि गरिन्छ, अनि त्यो चाहिँ अलिकति अड हुन्छ कि फेरि युट्युबमा र फेसबुकमा त सबैले फेरि के अरे जे पनि लेख्नु मन लेखिदिइहाल्छ।
हो हो
लेफ्ट
अनि त्यो भएपछि तपाईँको त्यो एकदम सेग्रिगेसन डिस्कसन आउनु सुरु हुन्छ कि। अनि त्यति गऱ्यो भने हाम्रो स्मुथली नै जान्छ होला के। अब
हिजोको युट्युबमा राम्रो गर्नुभएको थियो नि त, सबैलाई रिप्रेजेन्ट गर्नुभएको थियो नि त।
राम्रो राम्रो हजुर
हो, त्यस्तो तरिकाले गर्नु तपाईँको त्यो गऱ्यो भने चाहिँ इन्डियाको पनि बोल्ने होइन, त्यहाँ सिङ्गापुरको पनि बोल्ने, अन्त डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू बोल्ने।
हजुर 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 त्यसरी गऱ्यो भने चाहिँ तपाईँको यो हुन्छ। अनि यो I think मेरो विचारमा अब एउटा चाहिँ तपाईँको जस्तो रक गार्डन बन्यो, यो बन्यो, त्यो बन्यो, अब यो चाहिँ तपाईँको एउटा होल श्रम सास्कृती पार्कको एकदम मेजर हाइलाइट हुन्छ केही समयको लागि चाहिँ, किनभने यहाँ चाहिँ यो यस्तो बन्दैछ भनेर। अब यसमा चाहिँ तपाईँको अब साथमा हामीले हल्का कुरा त अघि पनि भएको थियो होइन, जस्तो माथिको पार्कलाई चाहिँ अलिकति असर पर्छ कि भन्ने कुरा पनि अब आइरहेको छ, मलाई पनि भन्नुभएको छ होइन। तर त्यो कुरालाई चाहिँ असर यताबाट खासै पर्दैन। यो चाहिँ तपाईँको अझ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको हाम्रो भुभुहरूको एउटा जस्तो स्मारकदेखि लिएर तपाईँको थुप्रो कुराहरू छ नि, त्यो कुरालाई चाहिँ बिस्तारै अब चाहिँ हाइलाइट गराउँदै लान्छ क्या।
हाइलाइट गराउँछ कि यसले चाहिँ।
जस्तो अब हाम्रो इन्जिनियर सरहरू साहबले अब मलाई आज बिहान उता बोलाउनु भएको थियो नि त डिपोर्ट स्कुलमा, त्यहाँ पनि अब हाम्रो भुपूहरूले एकदम राम्रो गरिराख्नु भएको छ।
हजुर
अब यता हाम्रो एसेटहरू छ, यताउता छ, अब हाम्रो इन्डियन आर्मी, सिङ्गापुर आर्मीको आफ्नो एसेटहरू छ। अब यो कुरा चाहिँ यहाँबाट तपाईँको बिस्तारै के भन्छ पब्लिसिटी र पोजिटिभनेस जान्छ क्या तपाईँको। यो भनेको तपाईँको त एकदमै ठुलो कुरा हो नि त। त्यो चाहिँ अब यहाँबाट बिस्तारै
अनि मलाई जहाँसम्म लाग्छ अब फेरि एज अ युनाइटेड हामीले कुरा गर्दैछौँ होइन, गर्दाखेरि यस्तो खालको एउटा यो रेयरली हुने कुरा हो होइन, यसरी अनि
यो त अब यो एकचोटि मात्र होला, त्यसपछि किनभने फेरि योभन्दा ठुलो भेन्चर गर्नु, फेरि योभन्दा ठुलो जमर गर्नु पऱ्यो।
अलिक अनि यसले चाहिँ त्यो उताकोलाई उज्यालो बनाउने भन्दा हाइलाइट चाहिँ गर्छ झन्
अनि त्यसको लागि अघि साहबसँग पनि सल्लाह भयो, तपाईँहरूको कुरा भएको भने जुन अस्ति हामीले गरे जस्तै हाम्रो ऱ्याङ्कको साहबहरूलाई पनि एकचोटि अपडेट
मात्रै एउटा दिनुपर्छ,
बाटो चाहिँ नि
दिनुहोस् गरौँ।
अपडेट दिनुपर्छ। उहाँले अपडेट दिने, म आज इमेल गर्छु, अब ठाउँ पनि
हजुर त्यो त
भान्जा,
कन्फर्म भयो होइन, त्यहाँबाट चाहिँ एउटा टाइम लिएर हामीले दिनुपर्छ।
एकजना भान्जा, त्यो बाटो नि यहाँ चाहिँ अलिकति स्पेस छोडिदिनुपर्छ अलिकति
हामीले ए हुन्छ,
भइहाल्छ नि।
होइन यो, किनभने के अरे मान्छे पनि अलिक ऊ होस् न,
अनि हामीले 5-6 फिट अलिक यता राखेर नै गर्ने।
स्पेस हुन्छ।
गेट यता बनाउ, अलिक यता बनाउनु,
अनि बरु यसमा छ
यस्तो ठाउँ रहेछ त यो ठाउँमा आँटिहाल्छ त्यो,
होइन, उता होइन त, उता होइन, हामी यहाँदेखि यता जान्छौँ है।
उता गर्दैन, यहाँ बनाऊ,
यहाँदेखि यता लिएर त्यो पोल छ नि, त्यो पोल यस्तो हुन्छ।
यहाँ हुन्छ।
हामीले यो भ्यालीलाई एभोइड गरेको यहाँ। अनि पछि यहाँ एउटा ग्याबिङ वाल लाउने, अचानक त्यहाँबाट गाडी आउँदाखेरि असुविधा पऱ्यो। अब यो होइन भन्नु प्रकृतिसँग त भन्नु सकिँदैन होइन, सकभर नआओस्, आउँदैन र यहाँदेखि यता हुन्छ अरे, यहाँदेखि यता ओ यो यति यति ओभर छ।
आउनै आउँदैन, बाढी नै आउने होइन यो, त्यही माथि ऊ बनाएको छ, बाढी आउँदैन, बाढी खोलै छैन कहाँबाट आउँछ। यो के हो थाहा छ? म भनिदिउँ। यो पहिले चाहिँ भिन्नगरमा के अरे त्यो गरेर जस्तो
तपाईँको यहाँ हाम्रो यो एरियामा कतै सोइल टेस्टिङ रिपोर्टहरू कसैले बनाएको छ?
यहाँ चाहिँ होइन, पारीको चाहिँ छ
हामीले ऊ चाहिँ त्यसको चाहिँ बनाएको छौँ नि त।
पारीको सोइल टेस्टिङ चाहिँ पास भएको हो?
डर। यहाँ चाहिँ उसले के भन्थ्यो भने नि, अब होइन सोल्टे तपाईँहरू डराउनु पर्दैन, राम्रो छ यहाँको
त्यहाँ चाहिँ हामीले पक्का सोइल टेस्ट गराएर
गराएको डर छ, केही समस्या पर्दैन। यहाँ भित्री कङ्क्रिट छ भित्र
स्ट्रक्चर चाहिँ अब उनीहरू अब सोइल टेस्ट चाहिँ हाम्रो डकुमेन्टेसन प्रोजेक्टको एउटा फर्मेलिटीमा त गर्नै पर्ने हुन्छ नि।
डकुमेन्टेसन त गर्नै पर्छ, हामीले त्यो गर्नुपर्ने सोइल टेस्ट त्यो किन प्रपर्टी गर्नु।
कहाँदेखि चाहिँ कता जाने
यहाँ यसरी यसरी यो तपाईँको पछाडि त्यो सयपत्रीदेखि
यो सयपत्री छ नि, यो सयपत्री लोवेस्ट उता फर्देस्ट त्यता हो, अनि यता
यता माथि यो केराको बोटसम्म जान्छ। अनि पारी उ त्यो पोल छ नि, यो सानो पोल हो, यति एक
यो उयो पोल त्यो।
भएको त लु
सायद त्यो अलिकति अलिक भरे केही उता पस्छ कि गर्दाखेरि
अब यो प्लान्टहरू चाहिँ हामी पहिला सुरु त्यो सोइल टेस्ट गराइसकेर प्लान्टहरू सिफ्ट गर्छौँ।
यहाँ सम्झौँ न।
यता उता
अनि प्लान्ट चाहिँ यस्तो हुने भने कि उहाँहरूले तपाईँलाई सोधिहाल्यो भने प्लान्टको विषयमा चाहिँ पक्का नर्सरीको विशेषज्ञ ल्याएर यसलाई चाहिँ हामी फेरि रिलोकेसन गर्नको लागि चाहिँ उठाएर राख्छौँ हामीले। त्यो डोजर लाउनुभन्दा अगाडि होइन, उठाएर राखेर पछि फेरि त्यहीँ राखिदिन्छौँ, कति फिट हुने कुराहरू नभए नहुने कुराहरू अरू ठाउँमा हामीले रिटर्न गर्छौँ।
अन्त साथी
भइहाल्छ भइहाल्छ भइहाल्छ
यो तपाईँको
त्यसो गऱ्यो
भइहाल्छ भइहाल्छ भइहाल्छ।
नर्सरीलाई गराउनुको कारण चाहिँ के हो भन्दाखेरि उनीहरू नै एक्सपर्ट हो होइन, अनि फेरि हामीलाई अलिकति बोल्न सजिलो पनि हुन्छ क्या तपाईँको, किनभने जो पायो त्यसले गर्दाखेरि अब यहाँ त कतिजना त आफ्नो कोकमा सम्झना
हो
मेमोरीमा
कि भनेर ल्याएको
हो नि,
लेखेको छ के भनेर लेखेको
हुन्छ नि त।
हो नि,
छ होइन,
अनि फेरि यहाँ त हामी उहाँ त्यस्तै भोगिरहेको छौँ, कसैको प्लान्ट उहिले लिएर छोडिदिएको रहेछ, रोप्नु बिर्सेको, अहिलेसम्म न्याङ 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 गरिरहनुहुन्छ। अब कस्तो अप्ठ्यारो हुन्छ क्या हामी, कुन प्लान्ट के हो थाहै हुन्न क्या तपाईँको।
त्यो पोहोरको टाक्टो टिप्दिएँ नि त, पोहोरको यहाँ राखिदिएको थिएँ नि त, टिपिदिएँ।
हजुर
अनि त्यो मरेको नाममा ऊ एभोकाडोहरू रहेछ, त्यो पनि माथि लगेर रोपिदिएँ।
हजुर त्यो अनि
त्यसले गर्दाखेरि चाहिँ उहाँलाई के भयो, एसुरेन्स चाहिँ के भयो भने यो उहाँहरूको जस्ताको जस्तै यो प्लान्ट हुन्छ, तर समवेयर हुन्छ, मर्दैन,
हो मर्दैन, जस मार्ने पक्षमा छैन म।
समवेयर हुन्छ। अनि त्यो अझै योभन्दा राम्रो रिलोकेसन गर्छ। ल ठाउँ त अति राम्रो पाइयो नि त हामीले होइन, यो त दामी भयो नि त यति भए त।
ल त्यति नै हो। हो
म चाहिँ फेरि धन्न तपाईँलाई तलको डिजाइन नै मेयरजीले तलको घरमा राखेर अनि वरिपरि यता र उता चाहिँ बगनबेलीले नै जङ्गल बनाइदिने डिजाइन बनाएको थिएँ, फेरि नभ्याएर क्या फेरि तपाईँको। तर यता यता
तर यो this is the good location, योभन्दा बेटर हुन सक्दैन
होइन होइन, ठिक हो।
यो चाहिँ एकदम
लोकेसन।
किनभने अब साथीहरू पनि ढुक्क हुने, किन अस्ति हाम्रो काठमाडौँको साथीहरूले त अनुहार खुम्च्याएर गयो,
ढोका भयो नि त।
ए
हामीलाई केही भन्नु सकेन र मात्रै। अनि हामीले अनि सल्लाह दिएको, ठिक छ हामी यता सल्लाह गर्छौँ, उतातिर तान्ने कोसिस गर्छौँ भनेर उतातिर तान्ने कोसिस गरेको। अनि मेयर साहबले नै भएन, त्योभन्दा बरु त्यो माथिल्लोपट्टिको कस्तो छ भन्नुभयो, त्यो त हामी त सुरुदेखि के अरे मन पराएको छ।
यही यो तपाईँहरू नडराउनु कि यो चाहिँ अब जङ्गल घारी भयो।
ल म एउटा फोटो खिच्छु
हजुर
यसमा के गरेको छ भने नि, अब तपाईँलाई
हालिदिइहाल्छु भरे म।
तपाईँ यता आउनु, यहाँबाट म ठिक म खिच्छु, तपाईँ यहाँबाट
माथिको वासआउट नि, वासआउट चाहिँ यत्रो पाइप हालेर खोलामा हालिन्छ क्या।
फेरि एसुरेन्स गरिहाल्नुपर्छ उहाँहरूलाई।
ए त्यो त्यस्तो छ भने चाहिँ तपाईँको हुन्छ।
This is absolutely good location.
जस्तो अब हाम्रो त्यो रक गार्डन गेटमा डेढ ढुङ्गा बेला पुग्नु पुग्नु झर्छ, त्यही माथि बादर आउँदाखेरि यत्रो ढुङ्गा झर्नु सुरु गर्छ होइन, अनि माथि गएर चाहिँ त्यो त्यस्तो डाइभर्ट गरिदिने, उता खोल्सामा पानी झार्ने भन्ने कुरा भइरहेछ कि।
अलिकति ओरिएन्टेड हुन्छ
अनि अर्को यो छ नि, यता सर उसँग कुरा गरेर राख्नु त, यो खोलाको यहाँ माथि नि 4-5वटा जाली हाल्नु छ।
हजुर हजुर। ए
त्यो जाली हाल्यो भने यस्तो खोलिँदैन।
त्यो जाली चाहिँ माथि नै उ त्यो पहिरो गएको ढिस्कामा, ए त्यो चाहिँ यता ढल्किन्छ पानी, त्यो कस्तो हुन्छ?
माथि नै, अलि माथितिर, अलि माथितिर छ। होइन, त्यसलाई चाहिँ त्यो जाली हालेर पाइप हालिदिएपछि चाहिँ डाइरेक्ट तल हान्छ क्या पाइप पानीमा।
ए स्लो। ए हुन्छ, म हाम्रो उता हाम्रो हर्कजीलाई भन्नुपर्छ।
लु मिलाउँदा त्यो भनौँ त, म पनि
र जालीको प्रोभाइडहरू कतैबाट हुन्छ कि?
अब केही गरौँ न, गरौँ।